संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले द्वन्द्वकालीन मुद्दाको छानबिनका लागि बनाइएको आयोग र समिति खारेजका लागि सहमति जनाएका छन्। संविधान संशोधनको मुद्दा लिएर कम्युनिस्ट सरकारमा सहभागी भएका यादवले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष प्रचण्डसँग द्वन्द्वकालीन मुद्दा किनारा लगाउन बनाइएको सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता तथा छानबिन आयोग लगायतका अन्य समितिहरू खारेज गर्न सहमति जनाएको स्रोतले बतायो। साथै हत्या तथा यातनासँग जोडिएर गम्भीर अपराध गरेकाहरूलाई आममाफी दिने प्रस्तावमा पनि उपेन्द्र सहमत भएका छन्। संसदमा विशेष प्रस्ताव लगेर द्वन्द्वकालीन मुद्दा एकैपटक किनारा लगाउने नेकपाको तयारी छ, जसमा आयोग तथा समितिहरू खारेज तथा आममाफी उल्लेख छ। द्वन्द्वकाल पीडितको घाउ बल्झाउने गरी आएको प्रस्तावलाई उपेन्द्रले पनि समर्थन जनाएका हुन्। यसअघि बुधबार संसद बैठकमा बोल्दै नेकपाका प्रमुख सचेतक देव गुरुङले सभामुख कृष्ण महरासहित 9000 कार्यकर्ता विरुद्ध विभिन्न अदालतमा द्वन्द्वकालीन मुद्दा चलिरहेको भन्दै प्रक्रिया मिलाएर सल्टाउनु पर्ने माग गरेका थिए। यी मुद्दा कुनै पनि बेला सक्रिय हुन सक्ने भन्दै तत्काल कानुन संशोधन गरेर समाधान खोज्नुपर्ने उनको भनाइ थियो। माओवादी जनयुद्धमा लागेका करिब 9000 भन्दा बढी नेता कार्यकर्तामाथि मुद्दा छ। सभामुख लगायत 9000 भन्दा बढी नेतामाथिको मुद्दा कुनै पनि बेला क्रियाशील हुन सक्छ। यी मुद्दा कसरी किनारा लगाउने हो भन्ने कानुन संशोधन गरौँ। द्वन्द्वकालीन मुद्दासँग जोडिएकालाई उन्मुक्त दिन यादवले नेकपासँग सहमति गरे पनि मधेस आन्दोलनमा क्रममा जेल परेका अभियोग लागेकाहरूको रिहाईका लागि भने कुनै आवाज उठाएनन्। उनले राजपाबाट निर्वाचित टिकापुर घटनाका अभियुक्त रेशम चौधरीको शपथबारे पनि केही कुरा उठाएनन्। मधेसको लागि आन्दोलन गरेर सत्ताको सिँढी उक्लिएका उपेन्द्रले आन्दोलनका क्रममा मधेसको अधिकारका लागि लडेकाहरूको रिहाईका लागि भने कुनै पहल नगर्नुले धेरैलाई आश्चर्यमा पारेको छ।